Hello everyone, welcome to my channel. तपाईहरुलाई चाहिँ हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ फेरि म एउटा नयाँ चिज ट्राई गर्दैछु। यस्तो चिजको चाहिँ मलाई फेरि भिडियोहरू देख्यो भने आफैले ट्राई गर्न चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ कि मन लाग्छ। अनि आज चाहिँ मैले डोनट बनाउन ट्राई गर्दैछु। मैले यो टेबल चाहिँ सफा गरेर यसमै म एकचोटि यो पिठोलाई चाहिँ मजाले मार्छु है। मैले चाहिँ यसमा इस्ट, चिनी अनि अलिकति नुन अनि मनतातो पानी हालेर चाहिँ यसलाई चाहिँ यस्तो बनाएँ। अब एकछिन चाहिँ यसलाई माडेर अनि हामी डोनटको सेपमा काट्छौँ। Let's see कस्तो बन्छ। फर्स्ट टाइम बनाउँदैछु, त्यही भएर थोरै मात्र बनाउन लागेको, कस्तो बन्छ भनेर। यसलाई म बेल्छु अनि यसलाई चाहिँ डोनटको सेप दिन्छु। ठुलो पो भयो, हाफ गरेर बेल्नु पर्ला जस्तो छ। एकैचोटि ठुलो बेलिन्छ कि भनेर। यसलाई चाहिँ मैले धेरै पातलो पनि बेलेको छैन है। अब चाहिँ म यसलाई लास्टले काट्छु। यो चाहिँ हाम्रो मिनी डोनट बन्ला जस्तो छ। अनि सानोको लागि चाहिँ म यो बोतलको बिर्कोले बिचमा गर्छु है। अब यसलाई चाहिँ निकालौँ। सो मैले चाहिँ यहाँ तेल तताउन राखिसकेँ, अरू पनि बन्दैछ। अहिले चाहिँ यति ट्राई गर्दैछु। I really hope कि यो चाहिँ अलि राम्रो नै बन्छ भनेर होइन। सो let's see कस्तो बन्छ। सो म फर्स्ट हाल्दैछु।
चाहिँ रातो रातो भइसक्यो, म यसलाई झिकिदिन्छु है। सेल जस्तो भयो, तर किनकि मैले एकदमै सानो भएको छ क्या। अब फुल्न चाहिँ फुलेको छ, मजाले फुलेको छ यो। यो चाहिँ अलिक सानो किन भयो भने मैले कटिङ गर्दा नै सानो सानो साइजको गरेँ, किनकि मैले यो भाँडा पनि ठुलो बसालिनँ नि त। फाइनली डोनट चाहिँ रेडी भयो, एकदमै राम्रो बनेको छ, फुलेको पनि छ है। मैले टेस्ट पनि गरिसकेँ, पाकेको पनि छ मजाले। यो चाहिँ अलिकति साइज सानो भएर यस्तो देखेको, तर एकदम मिठो छ खाँदा, सेम डोनटको टेस्ट छ। तपाईँहरूले पनि यो ट्राई गर्न सक्नुहुन्छ। म अलिकति भाँचेर पनि देखाउँछु है। बाहिरबाट चाहिँ अलिकति क्रिस्प छ, भित्र हेर्न सक्नुहुन्छ। छोरीलाई पनि खान हतार भयो। मिठो छ?